आमामामामामामा रातै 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 छ, यत्रो त्यत्रो रास, यता पनि टिकै टिका छ। अनि म मर्दिनँ किन भगवान्ले बोक्सी बनाएन मलाई? यसलाई म फेदै म भित्री खाएर यसलाई म मुटु खाएर हुन्थ्यो कि के हुन्थ्यो? भगवान्ले पनि मलाई त्यस्तो देखाएन। मलाई लैजाओस् कि मलाई लैजाओस्, म जान्छु, म जेल खट्छु, तिनीहरूले छोड्छन् भने मेरो मनले मान्छ। हुनुहरू त्यसलाई भइरहेको छ। त्यस्तो हुँदा त मलाई भनेन, त्यो अवस्थामा त मलाई भनेन भने त्यो बिसेक भयो नि त, मलाई भन्छन् त, भन्दैन मलाई।
दर्शकबिन, यति बेला हामी झापाको कन्काई नगरपालिका 7 मा आइपुगेका छौँ। केही दिन अगाडि तपाईँले यो घटना सुन्नुभएको हुनसक्छ। पुरुषद्वारा पुरुष नै बलात्कृत भएको घटना सामाजिक सञ्जालमा भाइरल नै भएको थियो। हामीले अघिल्लो अङ्कमा त्यसको भिडियो पनि, पीडित पक्षको आवाज पनि हामीले अघिल्लो अङ्कमा राखिसकेका छौँ। आज उहाँकै घरमा आइपुगेका छौँ। यतिखेर हामीसँग पीडितका आमा हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न लागिरहेका छौँ। त्यस दिन घटना कसरी घट्न पुग्यो र घटना भएर घरमा आउँदा कस्तो अवस्थामा आउनुभएको थियो आदि इत्यादि हामी उहाँको आमासँग कुराकानी गर्नेछौँ।
न विष खाएर आउला, न जाँड खाला, न रक्सी खाला, आएर मर्नु सक्यो भने म बिहोर्नु सक्दिनँ नि, फेरि म सक्दिनँ। बरु म जान्छु, तिनीहरूलाई छोडिदिनुहुन्छ भनेदेखि म जान्छु, त्यसको साटो म जान्छु, त्यसलाई राख्नुपर्छ जिन्दगीभरि मेरो लागि, नभएदेखि कायम कति छ त्यतिसम्म सधैँ दिनुपर्छ।
प्रशासनका व्यक्तिहरू, प्रहरीहरू आएर केही भनेका छन्? केही सुन्नु भएको छ यहाँले? गाउँका मान्छेहरूले के भनेका छन्?
सुनेको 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 उहाँहरूलाई राम्रै छ अरे।
के भइरहेछ अरे त उहाँहरूलाई?
अनि 3 महिना र कोही 3 महिना अरे, कोही हामीले त सही हिसाब गरेर आयौँ होइन, गरेर आयौँ 3 वर्ष भनेर। अहिले त 3 महिना मात्रै भनेको सुन्छु त म त अहिले हिजोदेखि त। त्यो 3 महिना कसरी हुन्छ, 3 वर्ष कसरी हुन्छ, त्यो कसो सधैँ दिनुभयो त? म पनि सोध्न चाहन्छु नि त होइन। अनि मारेर फ्यालेको मान्छे बौरेर आएको छ, यिनीहरूलाई सधैँ भोलि आएर यिनीहरूले त्यसै गर्छ। मैले भनिनँ, जाँड खाएर आउला, रक्सी खाएर आउला, विष खाएर आउला, मेरै घरमा पासो लाग्ला मर्ला, त्यसको बेहोरा त्यो कसले बेहोर्ने? यो अवस्थामा यिनीहरूले गर्नु सक्छ, जे पनि गर्नु सक्छ यिनीहरूले, त्यो कसले बेहोर्ने? त्यो बेहोर्ने मान्छे हुनुपर्छ अनि मात्रै हुन्छ, नभएदेखि मलाई लानुहोस्, तिनीहरूको साटो मलाई लानु, म जान्छु, सास चुन्जेली बस्छु। हुँदैन यसरी। त्यो बिमारी मेरो निको भएर मात्रै ल्याउनु पर्छ त्यसले। अहिले अवस्थामा आउला अरे, एकछिन निको भयो, म ठिक भयो, मेरो साथी भनेर माया लागिरहेको छ त्यसलाई होइन, किन नि यसो भनेर त्यसको माया कमलो मनको छ, त्यो आउला नि छैन, त्यो भोलि त्यो बिमार बल्झिएला, त्यो कसले के गर्ने? म सक्दिनँ, म सक्दिनँ।
त्यो दिन रातभरि आमा यहाँले रुङ्नुभयो, उहाँ चाहिँ हलचल गर्न पनि सक्नुभएको थिएन होला।
रुँगेन रुँगेन, थाहै पाइन्न, थाहै पाइन्न।
हजुरले चाहिँ
त्यही एकैचोटि त्यत्तिकै रातभरि बसेछ।
त्यत्तिकै बस्नुभयो रातभरि?
साथी पनि त्यसले खेदेछ, नाङ्गै रहेछ त, त्यसलाई लाज भएछ। यसो पारेर अनि यही गन्जी लगाएको अरू सबै खोलेर फ्यालिदिएछ। धन्न यो एउटा घिसारेर ल्याएछ त्यसले होइन, यो एउटा घिसारेर ल्याएछ, यो पनि यसै गरेछ, यो पनि यसै गरेछ, यसो पारेर सुतिरहेको रहेछ, कुकुर जस्तो डल्लो परेर। यसो बिहान कान्छो छोरा त उठाएको मलाई भन्दैछु त, कहिले कड्किँदैन थिएँ।
बिहान बिहान देख्नुभयो? हजुर।
यहाँ आमा भने म बसिरहेकी थिएँ, यहाँ आमा भने हजुर भने, यता आउनु भने म पनि कसेर आएँ। लुगा फाटो पनि त म यसरी ओढेर सुतिरहेँ, सुतेको होइन बसिरहेको थिएँ। उठेर आउँदाखेरि त्यो पनि यहाँबाट त्यहाँ पुग्यो, म पनि त्यहाँबाट यहाँ आइपुगेर मलाई कान्छो छोराले यसरी अँगालो हालेर यो के भएको यहाँ हेर्नु त देख्छ नि त आँखा, होइन कालो थुप्रो छ त हौ यहाँ, के हो, कसले हगौ हगो कि छादो भने मैले यसै चुप लाग्नु न चुप लाग्नु, यसो हेर्छु मान्छे यो डल्लो परेर सुतिरहेको छ।
दैलो खोलेर एउटा खुट्टा भित्र एउटा खुट्टा बाहिर पारेर चाहिँ त्यो बत्ती खिच्छु, आँखा झिम्क्याउँछ त्यो बत्तीले पनि, बल्दैन त हतपति। त्यति म काली बस्दा हुँदै यही भान्जो आएछ, मोबाइल लिएर आएछ। ओइ किरण यहाँ हेरेर यो के हो भन्दा त आमामामामामामा रातै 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 छ यत्रो यत्रो रास, यतापट्टि टिकै टिका छ। अनि म मर्दिनँ, मैले कुन हालमा मैले त्यसो गरेर मैले छोराछोरी पालेको हो? हे भगवान, मैले चोरेर पनि गरेको थिएन केही कुरो, ढाँटेर पनि मैले केही कुरो बोलिनँ पनि। कस्तोसम्म गरेको छ मलाई, यिनीहरूलाई छोड्ने भयो, मलाई लानु पर्यो, म जाने, जिन्दगीभरि जाने, मरोस्, मलाई मार्नु, मलाई मारोस्, त्यस्तै चोक्का लाउँदा के हो, के हो यो? मारेर फ्यालेको होइन। धन्न कसम हुनाले मेरो अनुहार हेर्नु मेरो छोरा आएछ, मेरो छोरा धन्न मेरो अनुहार देख्नलाई निक्लेर आएको, अझै पनि राम्रो छैन, मेरो मनले देखिरहेको छु। मेरो छोरा कञ्चन भएकै छैन भने यो बौलाएको छ, यतिखेर यसको मन बौलाइरहे निको भयो भने म सक्दिनँ, म सक्दिनँ, बरु म जान्छु जेलमा। मलाई चिथर्न चाहिँ दिनु नि एकचोटि, मलाई चिथर्न दिएन क्या। म बोक्सी भएँ भने पनि किन भगवान्ले बोक्सी बनाएन मलाई? यसलाई म फेदै म भित्री खाएर यसलाई म मुटो खाएर हुन्थ्यो कि के हुन्थ्यो? भगवान्ले पनि मलाई त्यस्तो देखाएन। एउटा पकाएको भात अफ गरेर खानु जानेको छैन आफूले, कालो अक्षर भनेको भुक्सी बराबर भएर मेरो छोराछोरी बाठो होस् टाठो होस् भनेर मैले पढाएँ बढाएँ बढी बुत्त गरेर हरेक रङ गरेर अहिले त्यसलाई मार्नु दिने म हो? मार्ने भए म मार्थेँ नि, म आफै जे गर्थेँ गर्थेँ। कस्तो कस्तो चाहिँ गरेको त यिनीहरूले, कस्तो गरेको। अनि अहिले अरे छोडिदिनु अरे, छोडिदिनु अरे, कसरी छोड्नु, कसरी छोड्ने तिनीहरूले? मलाई लैजाओस् कि मलाई लैजाओस्, म जान्छु, म जेल खट्छु। तिनीहरूले छोड्छन् भने ती मेरो मुटु हो, मलाई कस्तो गरेको छ, मेरो मुटुको घाउ हो, अथवा मेरो मुटु खानु थियो, मेरो मुटु झिक्नु थियो, मलाई किन त्यस्तो गरेको? मेरो छोरा खाने हो, त्यसले गर्ने हो कुटपिट, के गरेको थियो? मारेर फ्यालेको धन्न बौरेर आए मेरो छोरो। मेरो मुख हेर्नलाई 2 दिन बाँच्नलाई आएछ, आकाश हेर्नलाई पत्तल भसाएका थिए यी क्रियाले, यो पापी क्रिया।
आमा कहाँ कहाँ हुन् तिनीहरू चिन्नुहुन्छ तपाईँ?
यीको यी तदुरा मासतिरको हो, बस्ने बस्ने
सँगै खाने सँगै बस्ने? हजुर। के झैझगडा पनि भएको थियो उहाँहरूको बिचमा अगाडि?
थिएन थिएन, सँगै नगर्ने, सँगै कहाँ काम गर्छ उनीहरू बेग्लै, उनीहरू बेग्लै, उनीहरू बेग्ला बेग्लै काम गर्ने।
सँगै काम गर्नुहुन्थ्यो?
अब यिनीहरू दाजुभाइ काम गर्ने उहाँ दुर्गापुर, यिनीहरू ऊ खोला पकरमा गर्थे। त्यो दिन साहुले पैसा दिएन रहेछ मेरो छोरालाई, पैसा चाहियो मलाई, हुनुपर्छ, मेरो घरमा खानके पनि छैन, यस्तो अवस्था छ, तरकारी भुटुन मर मसला एउटा केही छैन, मैले गर्नुपर्ने भन्दाखेरि साहुले भने अरे चुप लाग, तँलाई भोलि पर्सि दिउँला, सबैले दिएको छैन तँलाई मात्रै दिएर हुन्छ?
हजुर।
हुँदैन, अहिले घरैमा आएर दिन्छु भने अरे साहुले। ती साहुले त्यसो भने अरे, आएछ फर्केर। अनि एक दिन म जान्न, त्यसको काममा जान्न, म नौकर मात्रै खट्नु पर्ने, म जाँदिनँ भने के को कर त, बस्न त तँ भनेर बस्दा हुँदी त्यो अवस्था परेको शुक्रबारको दिनकै कुरो हो। अनि त्यो काम गरिराख्ने मान्छे, खाउँ लागिराख्ने मान्छे बस्छ एक ठाउँमा, गएछ लोड गर्नलाई। त्यसो गर्दाखेरि पारी जङ्गलमा लगेर त्यसले त्यसो गरेछ। अरू सबै आइसकेपछि त्यसलाई बेसरी मदैहाल्यो, लाटो सिधा ढाँट्ने छटाइ फटाइ नगर्ने मान्छे हो मेरो छोरो। अझसम्म नभए घर छर छिमेकले पनि भन्छन्, भन्थे होलान्, अझसम्म केही बोल्नु कसैले भएको छैन यसरी मेरो छोरो यस्तो छ भनेर। तर यसोलाई यस्तो बनाइदिए कि यस्तो घाइते बनाइदिए मेरो छोराले। मलाई पाल्छु भनेर आएको नि त मेरो छोरो होइन, भगवान्ले दिएको, तर पाल्नु दिएन, बस्नु दिएन, खानै दिएन यसले। भने यसलाई 3 वर्ष र 2 महिना र 3 महिना भन्ने कसको बात हो यसको? कहाँको मुख हो यो? मुख कसले बोलायो यसरी? कसले आइडिया दियो यस्तो? हामी पनि गर्न पाउन्न त त्यसरी। उहाँहरूको पनि छोराछोरी होला, भरे मेरो छोराछोरीले त्यसो गर्दा हुँदै उनीहरूले पनि तपाईँहरूले पनि सहनुपर्छ नि त। यस्तै हो, गरेछ त राम्रै भयो भन्नुहुन्छ कि तपाईँहरूले, होइन? त्यसो भन्नुहुन्छ तपाईँहरू, मान्नुहुन्छ? हो, त्यो कुरो गर्नुपर्छ, तपाईँहरूले सोचेर कुरा गर्नुपर्छ। यो कुरो भयो।
जस्तै तपाईँले भनिरहनु भएको छ 3 महिनामै छोडिदिन्छु भनेर पनि सुन्नमा आइरहेछ भनेर भनिरहनु भएको छ। यदि 3 महिनामै छोडिदियो र तपाईँको नजरमा पर्यो भने तपाईँ के गर्नुहुन्छ? ती अपराधीहरूलाई?
म के गर्नु, उताबाट छोडिदिएपछि त्यसले जे पनि गर्छ, यो कसले बिहोर्ने? बिहोर्ने कसले? छोड्ने मान्छेले बिहोर्छ कि म बिहोर्नु पर्ने? ती छोड्ने कसो मान्छे हो? अहिले त त्यस्तो अगाडि यति गर भनेदेखि पछाडि त्यसले अब यतिकै रहेछ भन्ने हुन्छ कि हुँदैन होला कि के भनेर छोड्नुहुन्छ उहाँहरूले, होइन? के अवस्था ठानेर छोडिदिनुहुन्छ? साँड छोडिदिनुहुन्छ कि यहाँ केही भएछ भने उहाँहरू बिहोर्नुहुन्छ कि होइन? हामी बिहोर्नु भरे मलाई नै मार्ला, अथवा मेरै घरमा आएर झुन्डिएला, दबाई खाला, हरेक रङ खाला, के गर्ला। यसो गर्दा यतिकै त रहेछ नि त, त्यसलाई भइ त हाल्छ, त्यसलाई हुन्छ हुन्छ, अवश्य हुन्छ। जब भनेदेखि यसलाई के गर्नुपर्छ, बरु छोड्नै हुन्छ भनेदेखि त्यो तिनीहरूको साटो म जान्छु नि त, मेरो परन्तोभरि बस्छु म, कसैले दबाई पानी गर्नु पर्दैन मलाई, ती बसिरहेको छु म पनि। मलाई भात पनि नदियोस्, तिउन पनि नदियोस्, बसिरहेको छु म पनि,
भनेपछि अपराधीलाई छोडिदियो भने म आफै गएर बस्छु भन्नु।
बस्छु, बरु बस्छु म। यहाँ त्यसले अपराध गरिहाल्छ, अहिले आएर गर्छ गर्छ, अनि यसले गर्छ गर्छ, गर्दैन भन्नु हुँदैन, यसले गर्छ। र बरु म बस्छु, छोडिदिनुहुन्छ भनेदेखि म गएर बस्छु, म बस्छु साँच्ची, केही पनि हुँदैन मलाई, केही हुँदैन। यस्तो च्यान मारलाई भोलि आएर यसले सानो गर्छ यो रात जाला अग्रात पराउला भनिरहेको छ।
आमा, हस्पिटलमा छोरालाई भेट्न जानुभयो?
गएँ, म गएँ त आइतबारको दिन।
छोराले चाहिँ के भन्नुहुन्छ तपाईँ?
के भने मलाई यस्तै अवस्था हुँदैछ आमा, चुप लाएर घर जानु, मलाई नहेर्नु, तपाईँले हेर्नु पर्दैन, हेर्ने मान्छे छ, ढुक्क मानेर बस्नु भनेर भन्छ नि। अब मेरो मनले मान्छ हुनुहरू त्यसलाई भइरहेको छ। त्यस्तो हुँदा त मलाई भनेन, त्यो अवस्थामा त मलाई भनेन भने त्यो विषय भयो नि त, मलाई भन्छ नि त, भन्दैन मलाई, मलाई भनेन, मलाई भन्दैन। म निको भएँ त आमा, चुप लाएर बस्नु न भनेर भने मलाई। नरुनु तपाईँ, ज्यादै नरुनु, जानु।
भनेपछि छोराले म निको हुँदैछु, तपाईँले चिन्ता लिनु पर्दैन भन्नु।
मलाई मन सन्तोक दिएको नि, तर जहाँ जतिसम्म त्यसको मनभित्र भइरहेको छ नि त हुन चाहिँ होइन, तर मलाई नभनेको, यहाँ मरिसकेको मान्छे चाहिँ मलाई यस्तो भएको छ भनेर नभनेको, मैले जबरजस्ती लुगा खोलेर हेरेको पल्टाएर।